प्रधानमन्त्रीज्यूले पनि खोप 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 भन्नुभएको छ। त्यही भएर 2.5 महिनाको अवधिमा झन्डै झन्डै 1 करोड खोप चाहिँ थप लागिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हेर्नुहोस्, किनभने 1 करोड 77 लाख खोप हामीले ल्याइसकेको छौँ। पहिले चाहिँ 12, अरूलाई म दोष दिन चाहदिनँ, कमसेकम 1-1.5 वर्षको पिरियडमा 47 लाख खोप लागेको थियो भने अहिले करिबन 3 महिना पुग्न पुगेको समयमा 1 करोड 50 लाख जति चाहिँ खोप लगाइसकेको छ र यो दसैँसम्म चाहिँ 33% जनतालाई चाहिँ खोप चाहिँ लगाइसक्ने चाहिँ जानकारी गराउन पनि चाहन्छु। हेर्नुहोस्, र यसको अलावा खोपको सुनिश्चितता सबभन्दा ठुलो कुरो, खोप कसरी धेरै लाउने, एक दिनमा 303 लाख जनतालाई हामीले खोप लगाएका छौँ। खोपमा पनि चेन्ज गरौँ, फ्रन्टलाइनरलाई दिउँ, जस्तो कि जो जो शिक्षक, कर्मचारी, बिजनेस एक्टिभिटिजमा लाग्ने, टुरिज्म सेक्टरको व्यक्तिहरू र चाहिँ होटेलर्सहरू, फ्रन्टलाइनरहरूलाई हामीले प्रायोरिटी दिएर अब फ्रन्टलाइनरमा काम गर्नेहरूलाई 18 वर्षभन्दा माथिका व्यक्तिहरूलाई हामीले खोप लाउने सबै ठाउँमा। करिबन यो टुरिस्टिक ठाउँहरूमा जुन जुन टुरिस्ट भएको ठाउँ छ त्यो ठाउँमा पनि खोप चाहिँ 13-14वटा हिमाली जिल्ला टुरिस्टिक ठाउँहरूमा पनि खोप लाउने अभियानको रूपमा हामीले सुरु गरेको छौँ। र विशेष यहाँलाई लाग्ला बच्चा बच्चीको खोप के हुन्छ, बच्चा बच्चीको आएन भन्दाखेरि पनि यसलाई सुनिश्चितता भइसकेको छ। बच्चा बच्चीको खोप भनेको यो कोभिसिल्ड र भेरोसेलले हुनेवाला छैन, यसमा चाहिँ मोडर्ना र फाइजर लाउनुपर्छ। मोडर्ना र फाइजरको लागि सरकारले सुनिश्चितता 1 करोड खोपको लागि सुनिश्चितता भइसकेको छ, जसमा फाइजरलाई हामीले पैसा नै मोडर्नालाई पैसा दिइसकेका छौँ। यो अमेरिकाबाट आउनुपर्छ। यो चाहिँ हामीले वर्ल्ड ब्याङ्कको एउटा सहयोग, ऋण सहयोगको रूपमा हामीले त्यहाँ त्यसलाई पेमेन्ट गरिसकेका छौँ। र अर्को कस्ट सेयरिङको आधारमा खोप चाहिँ हामीलाई चाहिने 5 करोड 50 लाख जति खोप चाहिन्छ, त्यसको सुनिश्चितता भएको छ। र वैशाखको अन्तसम्म पूर्ण नेपाली जनताले खोप पाउने यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।